ल गाइज, अहिले चाहिँ हामी कोतडाडा आइपुगिसक्यौँ है गाइज। कोत डाँडामा चाहिँ यस्तो हिमालहरू यस्तो देखिन्छ कि भ्यूहरू एकदम बबाल देखिन्छ है गाइज। यो चाहिँ कोतडाडा है गाइज, ललितपुरको कोतडाडा जाने होइन त। ल गाइज, अहिले चाहिँ हामी कोतडाडा हिँडेको है गाइज। कोतडाडा, ललितपुरको कोतडाडा होइन। अब यहाँदेखि मुनितिर गयो भने चाहिँ यहाँ ललितपुरको के अरे मुक्तिनाथ मन्दिर पुग्छ है। यहाँबाट सिधै गयो भने चाहिँ तल गइरहनु पर्दछ। अब चाहिँ हामी उकालो लाग्यौँ है त गाइज। अगाडि कविराज हिँड्दैछ, डेङ्की ड्याङ टक्कसँगले। अब चाहिँ उकालो यो बाटो पुगिन्छ त। अब चाहिँ कविराज पुगिन्छ भन्दै अगाडि अगाडि हिँड्दैछ गाइज। बाटो त्यस्तो छ है। हामी चाहिँ यहाँ के अरे शङ्खदेवी मन्दिरबाट चाहिँ आएकै गाइज। आया उकालोमा त स्या स्या भइगइन्छ। ल ल यता चाहिँ यस्तो छ है गाइज। ऊ परको डाँडा सन्तानेश्वर है, यो सन्तानेश्वर। अब यता कुन कुन त्यो पर चाहिँ मुक्तिनाथ मन्दिर छ है। यतातिर त्यस्तो छ काठमाडौँ सहर। हिमालहरू पनि दामी देखिरहेको छ है गाइज। कटिङ कविराजी यता ढलानको बाटो रहेछ नि त होइन।
त्यो भएर ऊ पर पर
यी
त्यता झरेरदेखि उता पारीहरू त के अरे
ल अब चाहिँ हामी कोट डाँडाकै यता गाइज। अब चाहिँ उकालो लाग्यो है। बाटोहरू भर्खर भर्खर बनिँदो रहेछ है। म बिसङ्ख चाहिँ पुगेको थिएँ। बिसङ्ख मन्दिरबाट अलिकति माथि जस्तो लाग्छ। आम्मा, बाटो त ठुलो रहेछ यार। यस्तो बाटो ठिक हुन्छ नि त, भत्किँदैन यार। ल कोतडाडा चिलाउने चिलाउने भन्दै हिँड्दैछ कविता छ। चिलाउने कनाउने बाटोहरू जस्तो बनाएको रहेछ है। काठमाडौँ सहर गाई हिमालहरू पनि देखिँदैछ है। यता भएदेखि पो सर्टकट छ क्या हौ, सर्टकट यता के होइन हौ। बाटो चाहिँ खतरा बनाएको रहेछ। यताबाट जान्छ होला हौ। हौ त्यो सोधा न मान्छेलाई त्यो बाइक भएकोमा के र छैन। ल यता रहेछ बाटो। हाँ ल अब चाहिँ कतादेखि जाने थाहा भएन। ओह हामी चाहिँ कोतडाडा जाने बाटो यो भनेर फिक्स हिँडेको है गाइज। हाँ हो र तल कौन खिदिउँ न अलिकति। ओह ल बाटोहरू चाहिँ डेन्जर रहेछ है गाइज। भित्तामा पनि यस्तो उठाएको क्या। कविराज अगाडि अगाडि हिँड्नु थाल्यो, म चाहिँ थाकेँ। यति हिँड्दै 2 मिनट हिँड्दा यहाँ स्या भइन्छ यार उकालो। मुखमा सास अट्दैन यार। ओ तल मुक्तिनाथ है मन्दिर। तगीको बाटो तलको बाटो उता गयो भने चाहिँ थोइ बाबु निस्किन्छ है। घरहरू धमाधम बनिँदैछ यता पनि। ल ल उकालो पल्लो सल्लाह घारी भएको चाहिँ होला क्या। उता पल्लो डाँडा के अरे ओ पर त भन्ज्याङ पनि छ त यार।
उता माथिल्लो जानुपर्ने ठाउँ चाहिँ उता माथि कोतडाडा चाहिँ गएछ।
कहाँ रहेछ रहेछ नि यार कस्तो।
त्यो डाँडा कोतडाडा चाहिँ
गाडी कहाँसम्म जान्छ त्यहाँ?
गाडी त जानु पर्यो होला नि त, जानु पर्यो होला नि।
ल कस्तो कुरा गर्ने, गाडी त पुरै टर्निङ घुम्ने जस्तो लाग्छ म।
अनि गाडी नै आउँदैन त खै त नि। सुन्तलाहरू फलिरहेछ गाई चाहिँ त। खोइ डाँडा हौ कोतडाडा चाहिँ ऊ अन्त टावर भएको
माथि त अनि हामी त हिँडेर त साँच्चीको टर्नै लाग्दैन त। अब यो बाटोमा टर्निङ घुम्दा
कहाँ ऊ जान्छ सर्टकट हान्ने। अनि उता पल्लोपट्टिदेखि चाहिँ माग रहेछ, त्यो पल्लो चाहिँ भन्ज्याङ भनेपछि
त्यो डाँडा हेर्दा पो त्यहाँदेखि त कम्ता रहेछ बाटो या।
कोतडाडा होइन, ऊ पर भन्ज्याङ गएछ। ल यही है कोतडाडा चाहिँ माथि गएछ। हामी चाहिँ त्यहाँ हिँडेको। कोट डाँडाबाट चाहिँ दामी दामी देखिन्छ है काठमाडौँ भ्याली भनेर हिँडेको। खै त बाटो त कति कति हो। ल गाइस यहाँ चाहिँ बाटो दुईवटा रहेछ है। यताबाट गयो भने चाहिँ तल बिसङ्खुको भन्ज्याङ बिसङ्खु मन्दिरतिर जान्छ होइन। हामी चाहिँ सर्टकट कोतडाडा जाने बाटो चाहिँ यता उकालो सब प्लटिङ गएछ त यस्तो छ है। अब चाहिँ हामी सर्टकट जाने बाटो उकालो लागिँदैछ है। एकदमसँगले कविराज अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि यस्तै गएछ। ल म चाहिँ यता है, कविराज चाहिँ उता हिँड्दैछ। खै हिँडेर जाने कोट डाँडाको बाटो त्यस्तो रहेछ है, रोडै नि छ। यता चाहिँ प्लटिङहरू धमाधम रहेछ है। ललितपुरको घरहरू है गाई चाहिँ यस्तो दामी दामी छ, दामी चिसो हिँड्नु पनि मजा चाहिँ मजा भइरहेको छ, चिसो आनन्द। यता हिउँै झर्छ होला यार, हिउँै झर्छ होला यार। ऊ परबाट चाहिँ बिसङ्खु कता कता देख्नु जानु चाहिँ जान्छ होइन। यो के को बोट कविराज, के को बोट यो? ऊ त
चिलाउने हो नि, हामी चाहिँ चिलाउने भन्छौँ तिमीतिर चाहिँ।
चिलाउने, म चाहिँ कनाउने भन्छु, म चाहिँ कनाउने भन्छु। बिसङ्खु जाने बाटो तल पनि बनिँदैछ है गाइस। यो सब जग्गा बिक्रीमा बाटोहरू बनिँदैछ। अब यो दाम भइहाल्छ बाटोहरू बनिने बित्तिकै है। ल गाइस अहिले चाहिँ हामी कोतडाडा जाँदै गरेको होइन। कोतडाडा जाँदा चाहिँ अहिले चाहिँ ठ्याक्क भन्ज्याङमा आइपुगेको छ है गाइस। यहाँ चाहिँ भन्ज्याङ छैन, यता मन्दिर छ, विश्वमित्र गणेश रे गाइस यता होइन। यताबाट चाहिँ यता बिहा बाटो चाहिँ यता हो, यता यस्तो छ गाइस यता चाहिँ होइन। यता चाहिँ मन्दिर, कविराज चाहिँ उता गइरहेको छ। ए विश्वमित्र गणेश मन्दिर। अब चाहिँ हामी कोट डाँडातिर जान्छौँ। यता चाहिँ त्रिवेणी यता। ल अहिले चाहिँ हामी भन्ज्याङ विश्वमित्र गणेश अरे कविराज अगाडि अगाडि हिँड्दैछ होइन। हामी चाहिँ यतादेखि आएको, बाटो चाहिँ यता पनि रहेछ है बनिँदो रहेको, यता पनि छ। अब चाहिँ उकालो जाने हामी चाहिँ। ए बाटोहरू त यस्तो यतातिर विश्वमित्र गणेश। अब चाहिँ हामी उकालो जान्छौँ कोट डाँडातिर लखर लखर। यस्तो फास्टै हिँड्ने हो। यी लप्सीको दाना ए बोट कति माथि त डाँडा गएछ, दामी छ। कुन चाहिँ बाटो जाने हौ? माछालाई बाटै बाटो छ। यता चाहिँ होला हौ। यहाँ आएर बाटो अल्मलियो यो डाँडा। आम्मामा हिमालहरू।
उतै जाने त।
ल गाइस अब चाहिँ हामी कोट डाँडाको नजिक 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 आइपुग्यो। ओ माथिको टावर भएको है कोतडाडा चाहिँ गाइस, यो टावर भएको ठाउँ। अझ यतातिर चाहिँ मासु पोलेर खान आउँदा हुने रहेछ गाइस, एकदम दामी रहेछ गाइस होइन। यता चाहिँ आउनुपर्ने रहेछ क्या मासुहरू पोलेर खानु चाहिँ दामी। यो पारीको डाँडा चाहिँ बिसङ्खु भन्ज्याङ। अब चाहिँ उकालो अब धेर छैन, यहाँदेखि 20 मिनटमा पुगिन्छ भन्नुहुन्छ। 20 मिनट कति लाग्छ। रोड चाहिँ जताततै रहेछ। जाउँ ल। ए यता मान्छेहरू के के बनाएर खानु आउँदैछ नि त।
पिकनिक स्पट रहेछ।
यो पैसा नतिर्ने स्पोट हो क्या।
त्यो हो त, यस्तो भएको
यो चाहिँ सरकारी जग्गा कि अहिले नि मान्छेको? ए यता कसरी छ बा जग्गा?
तपाईँको हो बा?
कसरी छ यता जग्गा?
रोपनीको 15, 16, 20।
रोपनीको आनाको? ए राम्रो राम्रो, महँगै रहेछ है, तर बस्नु चाहिँ दामी हुन्छ हौ।
आनेको 15-20 है।
आनाको 15-20 छ अरे गाई चाहिँ यता पनि जग्गा। आज चाहिँ हामी उकालो लाग्यो। सुई सुई हिँड न मुला। अब त ए म त सुई कि सुई यहाँ
तिमी हिँड न एकछिन हेर्दा त तिमीले के अन्त
सुई सुई।
हिँडाइ नदिएको र।
ल गाइस, अहिले चाहिँ हामी कोतडाडा हिँडेको। यी कविराज पछाडि पछाडि रहेछ। त्यही हो, यता पनि जग्गा चाहिँ महँगै रहेछ है। आनाको 15-20 छ अरे। यता चाहिँ मासु पोलेर खाना आउने ठाउँ चाहिँ दामी रहेछ है गाइस। घामले त भिडियो टल्केर। ल अब चाहिँ जङ्गल जङ्गल जाने त। ल गाइस, अब चाहिँ उकालोमा त सिया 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 परिहालिन्छ त हौ। 20 मिनट लाग्छ भन्नु थियो नि यहाँ। हेरौँ है त कतिमा पुगिँदो रहेछ। कस्तो दामी जङ्गलहरू गाइस, बाटोहरू दामी छ है। कस्तो लाग्दैछ कविराज कोतडाडाको यात्रा?
अब कोतडाडाको यात्रा आम्मामा, जङ्गल चाहिँ दामी आयो क्या अहिले चाहिँ अहिले आएर चाहिँ।
अझ हिँडौँ हिँडौँ लाग्यो, हिँड्नु हिँडौँ।
हँ? अहिले चाहिँ हिँड्नु हिँड्नु लाग्यो यार। अघि पानी मात्र मलाई मजा हुन थाल्यो यार।
ल यसलाई चाहिँ मजा हुन थाल्यो है, अलिक पुग्न पुग्न लाग्यो, त्यही भएर मजा हुन थाल्यो होला।
त्यो पनि हो,
ल गाइज, ल जङ्गलहरू पनि यस्तो बबाल देखिन थाल्यो है गाइज। अब चाहिँ पुगिन पुगिन यहाँदेखि 15-20 मिनटमा पुगिन्छ होला यस्तो हिँडाइले त, मेरो हिँडाइले त होइन। कस्तो हिँड्दैछ देखाउ न, सुई सुई सुई। तिमीलाई नाघेर जानु पनि सक्छु नि म अहिले।
त्यही त, उडेर जानु खोज्दैछु तिमी।
अनि यस्तो फास्ट हिँड्दैछु।
त्यही त, त्यही उडेर नै जानु त्यही त, उडेर नै जानु।
ए अब हेर कविराज कति ढिलो हिँडेको। ए सुई सुई यसरी हिँड्नुपर्छ कि 10 मिनट जस्तो लाग्छ पुग्नु त। ए यस्तो 10 मिनट हौ कविराज। सुई सुई यस्तो हिँडेपछि त कोतडाडा जाने बाटो त्यस्तो छ गाइस। यहाँ बाइकहरू पनि लान्छ क्या हँ।
आमा, भ्यू चाहिँ कति दामी देख्दो रहेछ यार हो। भ्यू चाहिँ कति दामी देख्दो रहेछ।
खोइ
माथि डाँडा आउनु।
दामी त हुन्छ त नि। ल पुगिन लागिसक्यो है, छेउ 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 पुगिसक्यो। हामी चाहिँ हिँडेर आएको एकदमसँगले, तर गाडी नै माथिसम्म पनि पुग्छ जस्तो लाग्यो मलाई चाहिँ, होइन त। अझै सर्कट सर्कट बाटो निस्केको, तर कति लाग्यो हिँडेपछि, हिँडेकिने बसेपछि विश्राम दरो एक घन्टै। कति बज्यो हौ? राम्रो। अनि यस्तो छ बाटो, कोतडाडाको बाटो। अझै पुगिन लाग्यो जस्तो छ, खासै टाढो छैन जस्तो छ। यस्तो लुगाहरू छ। कोतडाडा चाहिँ बाइकमा आउँदा चाहिँ यताको बाटो जान सजिलो रहेछ है। के अरे बिसङ्खु मन्दिरको बाटो माथितिर म पहिले बिसङ्खुसम्म चाहिँ आएको थिएँ। यहाँबाट भ्यूहरू चाहिँ दामी देखिँदो रहेछ है। आम्मामा, हिमालहरू सानो सानो भयो। खानेपानीको ट्याङ्कीहरू रहेछ त गाइस।
यो त रोडै रहेछ नि।
रोड त अनि भ्यूहरू चाहिँ त्यो पनि दामी देखिँदैछ, किन लाग्यो जस्तो छ। रोडमा आइपुगेको फेरि। अघिको बाटो यो रहेछ क्या रोडको।
तिमीभन्दा रोड त कति घुमाउँछ कि रोड पनि त नगएर फेरि त लाग्यो मलाई होइन। रोड गयो भने त कहाँ कतिखेर पऱ्यो है। घर सिद्धिन्छ त्यसलाई हेर त हो त
छैन। ऊ पल्लो चाहिँ बिसङ्खो, बिसङ्खो पनि दामी छ गाइज। ल अब चाहिँ उकालो लाग्यो, हामी चाहिँ रोड छोडेर फेरि अब त पुगिनु लागिहाल्यो नि।
लास्ट मुकालाइहाल्यो नि यार।
बाटो चाहिँ बाबालाई छ, गाउँ पुगेको फिल हुन्छ यस्तोतिर हिँड्दा त यार, होइन? यस्तो आनन्द चिसो के भएर बोका करायो बोका लाई कोतडाडाको पहिलोचोटि टेकिँदैछ है। अनि यहाँ त मुटु निस्किनु खोज्छ त,
पक्रेर होला नि,
एउटा भएको मुटु पनि
पक्रेर होला नि।
पक्रिदेऊ पक्रिदेऊ, मैले मिलेन क्या। बाख्राहरू त कति रहेछ रहेछ यार। ल गाइज अब चाहिँ आइपुगेँ कोतडाडा। यस्तो फुलहरू रहेछ, फुलहरू त यो चाहिँ अमलाको बोट गाइज।
गाह्रो भयो,
मरिने रहेछ त उकाल्ने त कसम।
मरिने रहेछन घामले काटेर त चटक्क रहेछ।
यो त किन यहाँ निकै निकालेको यसरी?
देख्ने रहेछ नि।
यो त व्यक्तिले बनाएको होला यार, व्यक्तिले बनाएको होला यो त। कस्तो लाग्यो त कविराज?
म शब्दै निस्केको थिएन, मुखबाट बोल फेरि बाँकी रह्यो बाँकी रह्यो।
ए फुटाउन फुटाउन तिम्रो बोली सुन्दा मनै लच्की। ल टेन नै टेन रहेछ त चाहिँ गाई चाहिँ। कता रे बाटो?
तलै बारै रहेछ हौ,
यता चाहिँ
झुक्किन भइगयो।
टेन्ट हाउस छैन त यो, हेरिदिउँ न कस्तो रहेछ।
उतै आएर हेर फेरि
आमा दामी दामी बनाएको छ नि टेन्टहरू त। ए ल गाई चाहिँ हिमालहरू यस्तो देखिँदैछ है,
एउटा नक्कचरो नआएर।
एकदम बबाल देखिँदैछ है गाई चाहिँ हिमालहरू पनि यस्तो दामी देखिँदैछ हिमालहरू त नि। वरिपरि हिमाल, मुनि काठमाडौँ सहर, हिमाल यस्तो गाई चाहिँ काठमाडौँ सहर। यतै टेन्ट हाउस, तपाईँहरू टेन्टमा आएर पनि बस्न सक्नुहुने रहेछ है गाई। हिमाल मात्र होइन, भ्याली सब देखिँदो रहेछ होइन। ए यता लप्सीहरू यसरी फलिरहेको छ गाई चाहिँ। यस्तो चाहिँ बाटो चाहिँ भ्यालीहरू चाहिँ खतरा देखिन्छ जस्तो लाग्यो है गाई यहाँदेखि चाहिँ होइन। रिसोर्टहरू त्यही त हो, मान्छेहरू इन्जोय गर्न आउने ठाउँहरू टाढा टाढा काठमाडौँको आसपास त्यही हो गाई। बबाल छ है। हामी चाहिँ कपिराजसँग हिँड्दै हिँड्दै आएको, कपिराज अगाडि अगाडि जाँदैछ, म चाहिँ यता भिडियो बनाउँदै भ्याली सन्तानेश्वरतिर गाई। ल गाडीहरू पनि आउँदो रहेछ नि त यहाँ त है मजाले। लग्नेश्वर महादेव रोयल। ल उतातिर जङ्गलहरू दामी दामी देखिँदैछ, चम्पादेवी हाइकिङ जस्तै छ।
सुरुमा 100 रुपियाँ
कोतडाडा। ल गाइस, अब चाहिँ हामीलाई तलदेखि अघि डाँडादेखि तल फेददेखि देखेको टावर चाहिँ उपर रहेछ है। हिँड्दा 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 थाकियो यार, तर भ्यू त राम्रो देखिँदैन रहेछ अहिले त। घामले खतम बनाइहाल्यो नि। यता चाहिँ धेरै टेन्ट लिएर आएर बस्दो रहेछ मान्छेहरू, प्याकअप प्याकअप बेच्छ। ऊ पर लाकुरी भन्ज्याङको टावर पनि देखिँदो रहेछ त गाई चाहिँ यहाँनिर यार। ल लाकुरी भन्ज्याङको टावर पनि देखिँदो रहेछ गाई। अहिले चाहिँ हामी ट्याक्क कोतडाडा आइपुग्यो है। कोतडाडा अघि होमस्टे कता कता आइपुग्यो। कोतडाडाको भ्यू चाहिँ यस्तो रहेछ है ठाउँ चाहिँ। त्यही हो गाई, तपाईँहरू पनि आउनलाई एकदम रमाइलो हुँदो रहेछ। गर्मी आउँदा चाहिँ अझ दामी हुँदो रहेछ। यता के भएर कविराज? ल यहाँबाट बाटो पनि बाटो अर्को रहेछ।
जाने त
कोतडाडा जिरो। हाँ
भ्यू पोइन्टको लागि भ्यू पोइन्टको लागि
ल यहाँ चाहिँ जिरो, कोतडाडा जिरो, यता रातो, यता भ्यू पोइन्ट रिसोर्ट रहेछ है। अब हामी त्यता जाने डाँडातिर। ल कोतडाडातिर चाहिँ आइयो है त। कोतडाडा बिहान चाहिँ कस्तो हिमाल खतरा देखिन्छ क्या हौ।
भ्यू पोइन्ट बिहान दामी देखिन्छ।
होइन त? अहिले त घामले के 2 बजीतिरको घामले, तर बाटो त थुप्रो रहेछ हौ। यता कता कता जाने बाटो?
ए चौध जाने नि
ए आउँदो रहेछ, कहाँ झर्दो रहेछ हौ? यतादेखि चाहिँ अघि आएको हुँदो रहेछ क्या हामी। ल हिमालहरू त यस्तो दामी देखिँदो रहेछ यार।
के त्यो रोडको बाटो फेरि
हिमालहरू त यो अघि देखिने टावर त यही त रहेछ होइन। ल कोतडाडा पनि आइपुग्यो। यो रिसोर्टहरू पनि रहेछ, छिर्दिनुपर्छ कि। ल देखिने टावर
ए बेलुका चाहिँ दामी, बिहान र बेलुका चाहिँ दामी देखिन्छ।
बेलुका भन्दा पनि बिहान चाहिँ दामी देखिने रहेछ कि। ल कोतडाडादेखि देखिने हिमालहरू गाई चाहिँ भ्यू चाहिँ कसमसे यस्तो बवाल देखिँदो रहेछ है। हिमालहरू यस्तो देखिँदो रहेछ है गाई चाहिँ। कोतडाडादेखि चाहिँ यस्तो बवाल देखिँदैन यार। यी मुनि भ्याली। ल दामी रहेछ गाई चाहिँ। यहाँ पर चाहिँ के मन्दिर कि के रहेछ हौ? तलदेखि देखिने टावर चाहिँ रहेछ। ल दामी रहेछ है, दामी रहेछ गाई। के को टावर रहेछ? एनसेलको टावर के है? चुप काले तपाईँलाई कस्तो लाग्यो त?
कस्तो लाग्यो? अब एन्टिना पऱ्यो, भ्यू हेर्नु राम्रो पाइँदैन, अलिक दुःख लाग्यो।
तर बस्दै आयो भने चाहिँ दामी हुँदो रहेछ कसम।
दामी हुँदो रहेछ एन्टिनाले अहिले चाहिँ अलिक मजाले भ्यू हेर्नु नपाइने रहेछ। कि त बिहान कि त बेलुका भयो, घाम अस्ताउनु अस्ताउनु
ल कोतडाडाको टावर देखिने चाहिँ यही हो, तलदेखि देखिन्छ यो टावर चाहिँ तलदेखि देखिन्छ है गाई। ल अब चाहिँ कोतडाडा पनि आइपुग्यो होइन त?
आइपुग्यो।
नाइटी माथि बसेको रहेछ फेरि यो डाँडामा।
तामाङ बस्ती रहेछ।
सब त्यही त लाक्रे भन्छ यतादेखि देखिँदैछ नि त उ पर लाक्रे भन्ज्याङको टावर देखिँदैछ अरे।
टावर ऊ पर ऊ डाँडामा देख्यौ न, अर्को डाँडामा।
कहाँ त्यो यत्रो पर
हँ, के को पर हौ? यस्तो डाँडा, यो पनि एउटा डाँडा हो नि त, ठाउँको नाम पनि डाँडा हो त नि।
हो।
ऊ पर चाहिँ गाई चाहिँ लाकुरे भन्ज्याङ है, लाकुरे भन्ज्याङको टावरै देख्नु छ नि। ए यहाँनिर यो चाहिँ होइन रहेछ, यो चाहिँ देखिँदो रहेछ क्या तलदेखि टावर, यो टावर चाहिँ देखिँदो रहेछ खासमा चाहिँ। यो टावर चाहिँ देखिँदो रहेछ। के हो? काठमाडौँ सहर चाहिँ यस्तो देखिँदो रहेछ है। यहाँदेखि चाहिँ हिमालहरू यता देखिँदो रहेछ। कसम बेलुका चाहिँ दामी देखिँदो रहेछ है। ल गाइस, अहिले चाहिँ हामी कोट डाँडाको माथि डाँडामा आइपुगेर चाहिँ अब चाहिँ हामी अघि चाहिँ पल्लो बाटो आयौँ, अहिले चाहिँ तल यो बाटो झर्नु लागेको छ है गाइस। कविराज यता चाहिँ छ्या के छ मुला, ल के छ्या। अब चाहिँ हामी कोतडाडा पनि घुमिहाल्यो अलिअलि होइन, त्यो पछि कुनै दिन आउला दामी भिडियो बनाउँदै गाइज। आजलाई त्यस्तै भइहाल्यो ल है त गाइज। अब चाहिँ हामी फर्केको